सम्मान्य सभामुख महोदय, मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 3, 4 र 5 का विभिन्न स्थानहरू लामचौर, बाघेखोला, झिङ्गटी घर, बाहुन गाउँ, डाँडा गाउँ, नयाँ गाउँ, धारापानी र नलियोल क्षेत्र, यो क्षेत्रका झन्डै 100 जति घरहरू 29 गते साँझमा आएको भीषण प्रकृतिको, त्यो आँधी प्रकृतिको वेग गतिमा चलेको हावा हुरी बतासले पूर्ण ती घरहरू नोक्सान भएको छ, पूर्ण क्षतिग्रस्त भएको छ। पालुङ साहित्यिक भवन त्यो पनि क्षतिग्रस्त भएको छ। त्यति मात्रै होइन, थाहा नगरपालिकाका विभिन्न वडाहरूमा किसानहरू लगाएका तरकारीहरू, त्यसमा प्रयोग गरेका टनेलहरू, यी सबै टोटल क्षतिग्रस्त भएको छ। त्यसकारण म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको, माननीय गृहमन्त्रीजीको, गृह मन्त्रालयको विशेष ध्यानाकर्षण गराउन चाहन्छु कि ती प्रभावित भएकाहरू, घर भत्किएका, छानो उडाइएका ती तमाम त्यहाँका नागरिकहरूको लागि नयाँ घरको निर्माणको कुरा, छानो चाहिँ छाउनी व्यवस्थापनका लागि आवश्यक सरकारको तर्फबाट राहतको व्यवस्था होस्, सहयोगको व्यवस्था होस्, क्षतिपूर्तिको व्यवस्था होस् र किसानहरूको लागि जुन खालको संरचना थिए भत्किएका छन् त्यसको पुनर्निर्माणमा पनि सरकारको तर्फबाट गम्भीरताको साथ पहल कदमी होस्। स्थानीय सरकारले पनि आवश्यक पहल गरिरहेको छ, प्रदेश सरकार र सङ्घीय सरकारले पनि तिनै तहको सरकारले प्रभावकारी संयोजन गरेर त्यहाँका प्रभावितहरूलाई राहत दिने कुरामा ध्यान पुगोस्। यसको लागि म ध्यानाकर्षण गर्न चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य देवेन्द्र पौडेल।